नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। बुल्दी खोलाले मच्चायो वितन्डा, बसपार्कमा रहेको बस लडाउने देखि पचासौं घरभित्र पस्यो बाढी। भानु नगरपालिकाले पशुपालक 37 जना किसानलाई घाँस खेती अनुदान प्रदान। 7 घण्टापछि खुलेको डुम्रे दमौली सडक खण्ड ट्रक पल्टदा फेरी बन्द। र व्यास 11 का किशोर किशोरीलाई सचेतना सम्बन्धी तालिम प्रदान। अब समाचार विस्तारमा। व्यास नगरपालिका वडा नम्बर 4 स्थित तल्लो सिमलटार बस्तीमा बुल्दी खोला पसेको छ। रातिको समयमा 81 बस्तीमा खोला पसेपछि मानिसको चिच्चाहट र भागाभाग भएको थियो। हाल ट्राफिक कार्यालय रहेको ठाउँभन्दा माथिबाट खोला पस्दा त्यस वरपरका पचासौं घरमा क्षति पुगेको हो। खोला सिमलटारको मुख्य रोडमा पसेर दायाँ बायाँ भएपछि त्यहाँका घर प्राय सबै डुबानमा परेको स्थानीयले बताएका छन्। अहिलेसम्म यति ठूलो बाढी बस्तीमा पसेको थाहा नपाएको भन्दै स्थानीयले आफूहरू घर माथि बसेको बताए। गाडी लगायत अन्य सबै तल भएका सवारी साधनहरू पानीले डुबाएका थिए। एकतले घर भएका मानिसहरू पनि अन्यत्र अथवा अग्लो घर भएका ठाउँमा बसेर ज्यान जोगाएको स्थानीयले बताएका छन्। सिमलटारका अधिकांश घरमा बाढी पसेर क्षति बनाएको र कैयौं सामान बगाएको साथै भित्र कोठामा हिलो र लेदो जमेर अस्तव्यस्त भएको छ। बस्तीमा अन्य के कति क्षति भएको छ भन्ने बारेमा तथ्याङ्क लिने काम भइरहेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। यसैगरी व्यास नगरपालिका वडा नम्बर 1 करङकाठ बस पार्कमा पार्किङ गरेका दुईवटा बसलाई बुल्दी खोला बढेर पल्टाइदिएको छ। लगातारको झरीले राति बुल्दी खोला बढ्दा ती बस पल्टाएको हो। रातको समयमा अकस्मात बढेको खोलाले सिमलटार लगायतका बस्तीमा बाढी पसेर क्षति पुर्याएको छ। उक्त बस पार्क बुल्दी खोलाको आडैमा रहेको छ। तनहुँ जिल्लाको भानु नगरपालिकाले पशुपालक 37 जना किसानलाई घाँस खेती अनुदान प्रदान गरेको छ। आर्थिक वर्ष 2080-81 मा घाँस खेती विस्तार कार्यक्रम अन्तर्गत प्रति रोपनी 3000 का दरले किसानलाई अनुदान वितरण गरेको हो। पशुपालक 37 जना किसानले 185 रोपनी क्षेत्रफलमा घाँस खेती गरे बापत 5,55,000 अनुदान प्रदान गरिएको पशु विकास शाखाका प्राविधिक अमित ढुङ्गानाले बताएका छन्। नगरपालिकासँगको समन्वयमा पशु विकास शाखाले वार्षिक कार्यक्रम अन्तर्गत घाँस खेती गर्ने, दुग्ध उत्पादन गर्ने र मासुका लागि पशुपालन गर्ने किसानलाई प्रोत्साहन स्वरूप अनुदान दिएको हो। घाँस खेती विस्तार कार्यक्रम अन्तर्गत किसानले नयाँ प्रजातिका डाले तथा भुइँ घाँस विस्तार गरेका छन्। ढुङ्गानाले भनेका छन्, यस कार्यक्रमले पशुपालन क्षेत्रमा घाँसको परिपूर्ति गरी उत्पादन लागतमा कमी आउने अपेक्षा गरिएको छ। नगरले दुग्ध उत्पादनको आधारमा अनुदान वितरण थालेको छ। नगरभित्रका दुईवटा दुग्ध उत्पादक सहकारी संस्था मार्फत 4,20,000 रकम अनुदान दिएको प्रमुख प्रशासकीय अधिकृत दिवाकर पौडेलले जानकारी दिए। उनका अनुसार उत्पादनको आधारमा प्रदान गरिएको अनुदानले किसानलाई हौसला प्रदान गरेको छ। प्रशासकीय अधिकृत पौडेलका अनुसार किसानलाई प्रति लिटर 3 का दरले दुधमा पनि अनुदान दिएको छ। यसले पशुपालक किसानलाई हौसला प्रदान गरेको छ। किसानको माग र आवश्यकताका आधारमा अनुदान थप गर्दै जाने उनले बताएका छन्। पृथ्वी राजमार्ग अन्तर्गत व्यास नगरपालिका 12 घाँसी कुवामा पहिरो खसेर अवरुद्ध भएको सडक 7 घण्टापछि खुलेको छ। मोगलिङ पोखरा सडक विस्तार आयोजनाका 3वटा उपकरण प्रयोग गरी पहिरो पन्छाएपछि सडक दुईतर्फी सञ्चालन भएको थियो। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक दीपक कुमार रायले दिएको जानकारी अनुसार ठूलो पहिरो खसेकाले पन्छाउन समय लागेको थियो। अहिले सडक दुईतर्फी रूपमा पूर्ण रूपमा सञ्चालनमा आएको छ। पहिरोले दुईतर्फी रूपमा पूर्ण रूपमा सञ्चालनमा आएको सडक फेरि ट्रक पल्टदा बन्द भएको छ।
यसैगरी तनहुँको भानु नगरपालिका 5 स्थित पुरण्डी अस्पताल भवनमा पहिरो खस्दा सेवा प्रभावित भएको छ। पहिरोले अस्पताल भवनको प्रयोगशाला र प्रसुति कक्षमा क्षति भएको भानु नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख ऐश्वर्य चन्द्र भट्टराईले बताएका छन्। अस्पतालबाट अति आवश्यक आधारभूत सेवा मात्र प्रभाव भइरहेको अस्पताल प्रशासनले जनाएको छ। अस्पतालबाट अति आवश्यक आधारभूत सेवा मात्र प्रभाव भइरहेको अस्पताल प्रशासनले जनाएको छ। अस्पतालबाट नियमित सञ्चालन भइरहेको प्रयोगशाला सेवा र प्रसुति सेवा भने पूर्ण रूपमा बन्द भएको अस्पतालले एक सूचना निकालेर जनाएको छ। यसैगरी ब्यास नगरपालिकाको वडा नम्बर 12 कमलबारीमा ट्रक पल्टदा सडक अवरुद्ध भएको छ। ट्रक सडकको बीचमा पल्टिएकाले यातायात पूर्ण रूपमा ठप्प भएको ब्यास 12का वडा सदस्य विज्ञान कैनीले बताएका छन्। शुक्रबार साँझ 6:55 जाँदा उक्त दुर्घटना भएको हो। यसैगरी तनहुँका विभिन्न ठाउँमा पहिरो जाँदा पृथ्वी राजमार्ग अवरुद्ध हुने र खुल्ने काम भइरहेको छ। बिहिबार रातिदेखि परेको वर्षाका कारण शुक्रबार बिहान विभिन्न ठाउँमा पहिरो खस्दा राजमार्ग अवरुद्ध बनेको थियो भने एक्साभेटरको प्रयोग गरी पहिरो पन्छाउँदा राजमार्गहरू खुल्ने गरेका पनि छन्। तनहुँको बन्दीपुर गाउँपालिका 5 याम्पामा, ब्यास नगरपालिका 12 घाँसीकुवामा, म्याग्दे गाउँपालिका 6 मौरी ओडारमा शुक्रबार बिहान पहिरो खस्दा राजमार्ग अवरुद्ध भएको थियो। याम्पामा बिहान 4 बजे गएको पहिरो हटाए पनि रुख ढलेर पुनः राजमार्ग अवरुद्ध बनेको थियो। रुख पन्छाएर राजमार्ग सुचारू गरिएको निर्माणाधीन मुगलिन पोखरा सडक योजना पूर्वी खण्डको निर्माण कम्पनीले जनाएको छ। कम्पनीको सहयोगमा पहिरो पन्छाउने काम गरिएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। यस्तै बन्दीपुर गाउँपालिका 5 नयाँपुल नजिक समेत पहिरोले सडक अवरुद्ध भएको छ। पहिरोका कारण ब्यास 12 कमलबारी नजिक समेत बाटो अवरुद्ध भएको प्रहरीले जानकारी दिएका थिए। पहिरोका कारण सडक छेउ रहेका मेसिन समेत केही पुरिएका छन्। डोजर लगायतका मेसिन पुरिएर बाहिर निकाल्न नपाउँदा अन्यत्र पहिरो पन्छाउन समेत समस्या भएको छ। म्याग्दे 6 मौरी ओडारमा समेत पहिरो जाँदा उक्त सडक खण्ड केही समय अवरुद्ध भएको थियो। त्यस्तै वर्षाका कारण बुल्दी खोला बस्तीमा बाढी पस्दा तनहुँको ब्यास 4 तल्लो सिमलटारका 40 घर डुबानमा परेका छन्। बुल्दी खोलामा आएको बाढीले खोला बस्तीमा पस्दा तल्लो सिमलटारका घर डुबानमा परेका हुन्। रातिको समयमा आएको बाढीका कारण मानवीय क्षति भने नभएको तर आर्थिक नोक्सानी भएको स्थानीय श्रीराम कार्कीले जानकारी दिएका छन्। यसैगरी बस्ती जोखिममा रहेकाले सुरक्षित गर्न तुरुन्तै उच्च तारबार बलियो बनाउनु पर्ने अवस्था आएको उनले बताएका छन्। कृष्णपुरको कजबै भत्काएर बेली ब्रिजको व्यवस्थापन गर्न र बस्ती सुरक्षित गर्न आवश्यक रहेको उनले बताए। स्थानीय सोमबहादुर आलेले बाढीका कारण घरको तल्लो तलामा क्षति पुगेको जानकारी दिएका छन्। तनहुँको ब्यास नगरपालिका वडा नम्बर 11मा किशोर किशोरीहरूलाई प्रजनन स्वास्थ्य स्याहार क्षेत्र अधिकार तथा महिनावारी, बाल विवाह, कम उमेरको विवाहले निम्ताउने जोखिम र डेंगी रोग सम्बन्धी सचेतना कार्यक्रम प्रदान गरिएको छ। बेलटारी शहरी स्वास्थ्य केन्द्रको आयोजनामा भएको कार्यक्रममा किशोर अवस्थामा प्रजनन स्वास्थ्य स्याहार, हक अधिकार, महिनावारी र विवाह सम्बन्धी कक्षा सञ्चालन भएको थियो। त्यस्तै कम उमेरको विवाहले प्रजनन स्वास्थ्यमा पार्ने प्रभाव, जोखिमहरूको विषयमा समेत सो अवसरमा विद्यार्थीहरूलाई सचेतना दिएको थियो। प्रजनन स्वास्थ्यको 9वटा क्षेत्रमध्ये किशोर अवस्थाको प्रजनन स्वास्थ्य एक भएकाले सोही अवस्थालाई मध्यनजर गरी प्रशिक्षण दिएको बेलटारी शहरी स्वास्थ्य केन्द्रका इन्चार्ज सिनियर अयव बेलीमाया थापाले बताएकी छन्। प्रजनन स्वास्थ्य भनेको के हो, प्रजनन स्वास्थ्यको क्षेत्रहरू के के हुन्, प्रजनन अधिकारभित्र पर्ने हक र अधिकारहरू के कस्ता छन्, किशोर अवस्थामा प्रजनन स्वास्थ्यको महत्व किन छ, कसरी स्याहार गर्न सकिन्छ, बाल विवाह र कम उमेरको विवाहले प्रजनन स्वास्थ्यमा कति जोखिम बढाउँछ, महिनावारीको परिचय र परिभाषा, घरमा कसरी व्यवस्थापन गर्न सकिन्छ, वर्षायामको बेलामा डेंगू भाइरसको जोखिम भएको हुँदा डेंगू ज्वरोका कारण, लक्षण, रोकथामका उपाय के के हुन सक्छन् भन्ने बारेमा सचेतना प्रदान गरिएको बताइन्। आदिकवि भानुभक्त क्याम्पसमा आदिकवि भानुभक्त आचार्यको कृतित्वमाथि छलफल कार्यक्रम सम्पन्न भएको छ। आदिकवि भानुभक्त आचार्यको व्यक्तित्व र कृतित्वको विषयमा चिन्तन तथा शैक्षिक व्यक्तित्व सम्मान कार्यक्रम शुक्रबार गरिएको हो। ब्यास नगरपालिका वडा नम्बर 1 स्थित विज्ञान चौरमा रहेको आदिकवि भानुभक्त क्याम्पसको आयोजनामा सञ्चालित सो कार्यक्रमका सभापति नेपाली विभागका प्रमुख सुशील प्रसाद वाग्लेले आदिकवि भानुभक्त आचार्य साहित्यका धरोहर रहेको बताएका थिए।
त्यति कुरा राखेर हामी उनलाई श्रद्धाको त्यो हदमा किन पुज्दछौँ त, त्यही प्रश्नको उत्तर खोज्ने प्रयास गर्दै शब्द श्रद्धा व्यक्त गर्न चाहन्छु। आज भारतमा तमिलनाडुमा जानुहोस्, पन्जाबमा जानुहोस्, हरियाणामा जानुहोस्, हिन्दी बोलेर काम छैन। या त तपाईँले त्यहाँको स्थानीय भाषा बोल्नुपर्छ या त अङ्ग्रेजी नै बोल्नुपर्छ। तर हाम्रो नेपालमा पूर्वको इलाममा होस् वा पश्चिमको कञ्चनपुरमा नेपाली बोलेर तपाईँले आफ्नो मनको भावना व्यक्त गर्न सक्नुहुन्छ। यो योगदान भानुभक्त, उनको रामायण र उनको कवित्वले दिएको हो। र लुकेर बसेका भानुभक्तलाई अझ उजागर गर्ने क्रममा युवा कवि मोतीराम भट्टको योगदान अझ स्मरणीय छ। र भानुभक्तलाई शब्द श्रद्धा गर्दा बिर्सिनै नहुने व्यक्तित्व र पात्र मोतीराम भट्ट पनि हुन् भन्ने कुरालाई हामीले बिर्सनु हुँदैन। यही कारणले गर्दा भानुभक्तको आगमनले नेपालमा बिस्तारै हिन्दीले चेप्दै लगेको, राणाहरूले उर्दूका नाटकहरू, हिन्दीका नाटकहरू हेर्ने गर्दथे, गीत गजलहरू सुन्ने गर्दथे। त्यसले पनि यहाँको मौलिक भाषालाई पेल्दै थियो। यसले गर्दा रामायण आइदियो, मोतीराम भट्ट आए र त्यसले गर्दा यही माटोबाट जन्मिएको भाषाले साहित्य पायो र त्यसले गर्दा नेपालभित्र मात्र होइन, सिक्किम दार्जिलिङमा समेत एउटा नेपालीहरूको पहिचानको रूपमा नेपाली भाषा स्थापित हुन पुग्यो। र भानुभक्तको रामायणको प्रभाव त यति साह्रो छ कि नेपाली साहित्यको प्रथम आधुनिक कथा नासोमा धरी त्यहाँको एउटा पात्रले विद्युतको शरीर रूप लिई गगनमा उड्नुभयो झट्तसै भनेर नदी किनारमा गएर खरानीको विभूत लगाउँथ्यो भन्ने एउटा पङ्क्ति आउने गर्दछ। भानुभक्त नजन्मिएको भए मोतीरामको प्रयास कम हुने थियो। बालकृष्ण सम, लेखनाथ पौडेल, देवकोटा जस्ता कविहरूले अन्य भाषामा साहित्य साधना गर्न सक्थे होलान्। न शिरीषको फुल जन्मने थियो, न त विश्वप्रसाद कोइरालाको नरेन्द्र दाई जस्तो उपन्यास नै जन्मने थियो। अघि नै सम्मानित व्यक्तित्वले भनिसक्नुभयो, भानुभक्तलाई हामीले भानुभक्त पढेर शिक्षा हासिल गर्छौँ, तर उनलाई गाली गरेर हाम्रो ज्ञानको विसर्जन गर्छौँ। यहाँसम्म कि अब क्लाइमेक्स एउटा वाक्य भनिसक्नु भएको छ, 10 वर्षे जनयुद्धको घुमिफिरी श्रेय समेत रामायणले पाउँछ र पाउनुपर्छ। यहाँभन्दा भन्न बाँकी केही पनि रहँदैन।
कार्यक्रमका प्रमुख अतिथि व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले न्यून आय भएको वर्गीय व्यक्तिले पनि ठूला व्यक्तिलाई प्रेरणा दिन्छन् भन्ने कुरा घाँसीले अनुभूत गराएको बताए।
नेपाली साहित्यलाई नेपाली भाषाबाट हाम्रो चाहिँ रामायणलाई उद्धार गरेर अगाडि बढ्यो। र भानुभक्त अर्को हिसाबले हेर्दा एउटा अलिकति विद्रोही पनि हुनुहुन्थ्यो। उहाँले चाहिँ धेरै त्यतिखेरका समयमा भएका चाहिँ अन्याय अत्याचार, अदालतमा खेपेका चाहिँ दुःख कष्टहरूलाई पनि उहाँले अभिव्यक्त गर्नुभएको छ। र अर्को त्यो बेलाका हाम्रा छोरी बुहारीहरू, महिलाहरूको जागरणका सन्दर्भमा पनि वधु शिक्षा जस्ता लगायतका होइन कतिपय ज्ञानहरूलाई चाहिँ त्यो त्यतिखेरको त्यो दबिएको चाहिँ त्यो महिला जुन वर्ग थियो उहाँहरूलाई चाहिँ सन्दर्भमा पनि उहाँले केही बोलेर जानुभएको छ। र अर्को सबैभन्दा ठुलो प्रेरणा के भन्दाखेरि एकदमै न्यून आय भएको न्यून वर्गीय व्यक्तिले पनि ठुला भनिएकाहरूलाई प्रेरणा दिन्छन् है भन्ने कुरा घाँसीका प्रति उहाँले लेख्नु भएको जुन कविता थियो त्यो चाहिँ सामान्य मान्छेले पनि ठुला मान्छेहरूलाई अभिप्रेरित गर्न सक्छ भन्ने कुराको चाहिँ एउटा अनुभूति उहाँले चाहिँ दिलाउनु भएको छ। र अहिले हामी चाहिँ यो अब अहिले समय पनि त्यस्तै छ कि जो पछाडि परेको पीडित भएको वर्गलाई कसरी समावेशी बनाउने, कसरी उसको अधिकारको रक्षा गर्ने, उसलाई कसरी सकारात्मक विभेदबाट अगाडि ल्याउने भन्ने यी सवालहरू जो आएका थिए त्यो सामान्य मान्छेलाई पनि चाहिँ हामीले मर्यादा दिनुपर्छ र उनीहरूले धेरै कुरा सिकाउन सक्छन् है भन्ने कुराको एउटा चाहिँ अभिव्यक्ति पनि भानुभक्तीय चाहिँ त्यो भानु घाँसीसँग सम्बद्ध।
कार्यक्रममा शैक्षिक व्यक्तित्व प्राध्यापक डाक्टर सर्वराज आचार्यलाई खादा माला सहित प्रमाणपत्रले सम्मान गरिएको थियो। कार्यक्रममा क्याम्पस प्रमुख महाप्रसाद हर्कले, प्राध्यापक डाक्टर रामनाथ आचार्य, शान्ता बास्तोला लगायतले आदिकवि भानुभक्त आचार्यको व्यक्तित्व र कृतित्वको विषयमा बोलेका थिए।
कार्यक्रममा क्याम्पसका पूर्व विद्यार्थी एवं शिक्षकहरूको समेत सहभागिता रहेको थियो।
यो महाकाव्य लेखेर नेपाली साहित्यलाई समृद्ध बनाउने काम गरेका छन् र भानुभक्तले नेपाली साहित्यको परम्परामा एउटा मूल फुटाउने, एउटा प्रवाह जुटाउने काम गरेका छन्। त्योभन्दा अगाडिका फाटफुट कविताहरू, भनौँ एउटा साना टुक्रे कविताहरू अनि फुटकर कविताको अवस्थाबाट नेपाली साहित्यलाई एउटा महाकाव्यको अवस्थासम्म पुर्याउने काममा भानुभक्त आचार्यले महत्त्वपूर्ण योगदान दिएका हुन्।
छौ तिमी सोध भन्छु म भनी मर्जी भयो थियो जसै ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। हे ब्रह्मन जति हुन् शुभाशुभ सबै सुनिरहेछु कछु बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब त्यो कली उस बखत प्राणी दुराचार भई गर्ने छन् सब पाप अनेक तरहका निजका मतीमा गई।
सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरया छु कछु बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्ने छन् सब पाप अनेक तरहका निजका मतीमा गई। साँचो बात गर्दैन कोही अरूकै गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त परस्त्रीमा रत हुनन्, कोही त हिंसा महा, देहैलाई त आत्मा जानिरहनन् नास्तिक पशु झैँ तहाँ। कामका चाकर झैँ भएर रहनन् स्त्रीलाई देउता सरी, मान्नन् पितृ र मातृलाई बुझिखु शत्रु सरीका गरी।
अविरल वर्षाका कारण तनहुँमा जनधनको क्षति भएको छ भने पहिरोका कारण बस्तीहरू जोखिममा परेका छन्। यस्तो अवस्थामा जिल्लामा रहेको विपद व्यवस्थापन समितिले के कस्तो कार्यहरू गरिरहेको छ भन्ने सन्दर्भमा तनहुँ टेलिभिजनले प्रमुख जिल्लाधिकारी जनार्दन गौतमसँग केही कुराकानी गरेको छ। अबको क्रममा प्रमुख जिल्लाधिकारी जनार्दन गौतमसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ।
र जेठ 28 गतेबाट यस वर्षको मनसुन नेपालमा प्रवेश गरेको र तत्पश्चात देशका विभिन्न भूभागहरूमा अविरल वर्षाको कारणले क्षति पुर्याएको कुरा यहाँलाई पनि जानकारी नै छ र तनहुँ जिल्ला पनि यो समयमा अछुतो रहन सकेन र यस जिल्लामा पनि 22 गते, 21 र 22 गते आएको अविरल वर्षा र हिजो अस्तिको वर्षाको समयमा ठाउँ ठाउँमा पहिरो जाने, बाटो अवरुद्ध हुने लगायतका घटनाहरू हुनुका साथसाथै यही 22 गतेको दिन तपाईँको शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 7 केउरेनी भन्ने गाउँमा पहिरो गएर 3 जनाको दुखद निधन भयो। त्यस्तै गरी त्यही दिनै 22 गतेकै दिन रिसिङ गाउँपालिका वार्ड नम्बर 1 झापुटार स्थित तनहुँ हाइड्रोमा काम गर्दै गरेका बखतमा माथिबाट ढुङ्गा खसेर घाइते भएका एकजनाको दुखद मृत्यु भएको अवस्था छ। र हिजो अस्तिको दिन तपाईँको सेती नदीमा भेल आएको बखत दाउरा कलेक्सन गर्न जाने क्रममा बिहानको समयमा एकजना 50-55 वर्षको व्यक्तिलाई सेतीले बगाएर अहिले बेपत्ता भएको अवस्था छ र मानवीय क्षतिको हिसाबले 4 जनाको दुखद मृत्यु भएको छ यो मनसुन सुरु भइसकेपछि र एकजना बेपत्ता भएको अवस्था छ।
र यसको साथसाथै हामीले करिब करिब 21 घरका 75 जनालाई जोखिमपूर्ण घर भएकालाई हामीले सुरक्षित ठाउँमा सारेको अवस्था छ। र यही क्रममा पूर्ण रूपेण घर 13वटा क्षतिग्रस्त भएको, जोखिमपूर्ण अवस्थामा 30वटा घरहरू रहेको, आंशिक क्षति भएको 6वटा र पूर्ण रूपेण 11वटा गोठहरू क्षतिग्रस्त भएको, जोखिमपूर्ण अवस्थामा 10वटा गोठहरू गाई गोठ रहेको र आंशिक क्षति भएको गोठ 1 रहेको अवस्था छ। र यसरी यो मनसुन सुरु भइसकेपछि विशेष गरी मुगलिङदेखि पोखरासम्मको सडक खण्डको विभिन्न भागमा पहिरो गएर अवरुद्ध हुने र तत्काल हामीले डोजर एक्साभेटर प्रयोग गरेर बाटो खुलाउँदै आएको अवस्था छ। विशेष गरी याम्पा फाँटमा पनि पहिरो गएर केही समय बाटो अवरुद्ध भयो, त्यहाँ खुलाइएको अवस्था छ। र यो घाँसी कुवानेर अनि मुसे खोलानेर पनि पटक पटक पहिरो जाने र हामीले त्यो पन्छाएर बाटो सुचारू गरेको अवस्था छ। र म्याग्दे गाउँपालिकाको सेराटार अनि त्यसपछि गएर मनहरी र यो माउरी भिरमा पनि बेला बेलामा माथिबाट पहिरो आउने, बाटो अवरुद्ध हुने गरेको अवस्था र त्यसलाई हामीले तत्काल डोजर एक्सकाभेटर प्रयोग गरेर बाटो खुलाउने काम गरेका छौँ भने अब भित्री सडकको सन्दर्भमा तपाईँको बुद्ध सिंह मार्ग अहिले मोटरसाइकल मात्र चल्न सक्ने र गाडी चल्न नसक्ने उबडखाबड भएको कारणले त्यो अवस्था छ भने यता रामपुर जाने बाटो पनि अहिले रोकिएको अवस्था छ। र आजै मात्र पनि तुरतुरेमा पनि त्यो डुम्रे बेसी सहर सडक खण्डमा पहिरो आएर बाटो अवरुद्ध भएको थियो भने तत्कालै डोजर एक्सकाभेटर प्रयोग गरेर खुलाइएको अवस्था छ। र अहिले पृथ्वी राजमार्ग अन्तर्गत मुगलिङदेखि पोखरासम्म तनहुँभित्र कहीँ पनि अवरोध नभएको, कहीँ अब वान वे चल्ने, कहीँ टु वे चल्ने गरी हामीले भर्खर बाटो खुलाएको अवस्था छ।
अनि सर, यो शुक्ला गण्डकी 7मा जुन मानवीय क्षति भयो नि, त्यो अब पहिरोले उहाँहरूलाई के सम्बोधन भयो, उहाँको क्रिया खर्च
हामीले अब रेड क्रस सहित गएर हामीले त्यहाँ उहाँहरूलाई गैर खाद्य सामग्री र अब खाद्यान्न लगायतको सहयोग पनि रेड क्रसको तर्फबाट गरिएको अवस्था छ। त्यहाँ विशेष गरी 2-3 जनाको मृत्यु भएका घर परिवार र त्यहाँ अलि जोखिमपूर्ण घर भएर 3 जना विस्थापित भएका 6 जनालाई रेड क्रसको तर्फबाट तपाईँको गैर खाद्य सामग्री, त्रिपाल लगायतको सहयोग पनि भइसकेको अवस्था छ। त्यस्तै गरी सूर्य नेपालले पनि ती पीडितहरूलाई उसले म्याट्रेस लगायतको अनि तपाईँको अन्य खाद्य सामग्री सहितको सहयोग गरेको थियो त्यही हामी जाँदाकै बखतमा। र उहाँहरूलाई यसरी मृत्यु भएकालाई हाम्रो मापदण्ड अनुसार तपाईँको प्राकृतिक प्रकोपको कारणले कसैको मृत्यु हुन्छ भने उसको नजिकको हकदारलाई हामीले रु 2 लाख दिने प्रावधान छ। त्यो अनुसारको सबै कागजात उहाँहरूको काजक्रिया सम्पन्न भइसकेपछि आउने कुरा गर्नुभएको छ र त्यो सबै कागज प्रक्रियासहित आएपछि त्यो नजिकको हकदार उहाँको नाता प्रमाणित वडाको सिफारिससहित आएको अवस्थामा हामीले त्यो नजिकको हकदारको खातामा हाम्रो प्रावधान अनुसारको रकम जम्मा गर्ने पनि गर्छौँ र यसरी सम्बोधन भएको अवस्था।
त्यो यता त या त सरले अघि हाइड्रोतिरको भन्नुभएको थियो नि, तनहुँ हाइड्रोको उहाँलाई।
अब तनहुँ हाइड्रोको सन्दर्भमा त्यो प्राकृतिक प्रकोपभन्दा पनि काम गर्ने सिलसिला माथिबाट ढुङ्गा खसेर उहाँको मृत्यु भएको अवस्था छ र त्यसमा त्यो जसले काम लगाएको थियो सिनो हाइड्रोले, त्यो सिनो हाइड्रोले मैले सुनेअनुसार रु 30 लाख उसलाई दिने भनेर ऊ समझदारी भएको भन्ने मैले जानकारी प्राप्त गरेको छु। र त्यही सिनो हाइड्रोमा
अनि जो एकजना बेपत्ता हुनुभयो नि पुरुष के थापा जस्तो लाग्छ, उहाँको खोजी कार्य भएको छ कि छैन?
अहिले खोजी कार्य हाम्रो तनहुँ जिल्लाभित्र पनि प्रहरी परिचालन गरेर खोजी कार्य जारी छ र नजिकको तपाईँको छिमेकी जिल्लालाई पनि यसरी मान्छे बगाएर ल्याएको छ भने हामीले जानकारी गराइसकेको अवस्था छ। तर अहिलेसम्म उहाँको अवस्था हामीले पत्ता लगाउन सकेका छैनौँ र श्रीमती र उहाँ सँगसँगै भएको अवस्थामा दाउरा तान्ने क्रममा श्रीमानलाई बगाएको भने उहाँको श्रीमतीले भनेको आधारबाट अब त्यो नदीले बगाएको भन्ने हाम्रो अनुमान छ र त्यो उहाँको अहिलेसम्म के अवस्था हो भन्ने कुरा अझै पत्ता लागेको अवस्था छैन, खोज तलास जारी छ।
सर, यो 27 गते राति आएको भन्दा ठुलो पानी आयो भने कहाँ कहाँ कुन कुन ठाउँ बढी जोखिमयुक्त छन् भनेर त्यो भन्न सकिन्छ सर?
अहिले अब यस्तो छ, हामीले मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना 2081 हाम्रो वेबसाइटमा पनि अपलोड गरेका छौँ। त्यहाँ सबै पालिकाका जोखिमपूर्ण ठाउँहरू पनि पहिचान भएको अवस्था छ। अब ठ्याक्कै अब जस्तो कि केउरेनी भनेको त्यो जोखिमपूर्ण ठाउँ भनेर पालिकाले पहिचान गरेको ठाउँ पनि रहन्छ, तर त्यो पहिचानै नगरेको ठाउँमा पनि पहिरो गएर 3 जनाको दुःखद मृत्यु भएको अवस्था छ।
अनि सर छोटोमा हाम्रो आम दर्शकलाई के भन्न चाहनुहुन्छ छोटोमा?
आम दर्शकलाई म के भन्न चाहन्छु भने अहिले विशेष गरी अब सेती नदी, मादी नदी एकदम उर्लेर आएको अवस्था र त्यहाँ काठ दाउरा ल्याउने क्रममा नदी किनारमा गएर काठ दाउरा झिक्ने क्रममा एकजना मान्छे बेपत्ता भइसकेको अवस्था छ र प्रहरीले हामीले पटक पटक सम्झाउँदा पनि मानिसहरू अझै पनि त्यो जाने क्रम नरोकिएको हुनाले सम्पूर्ण जिल्लावासीलाई नदी किनारामा नदी उर्लेर आएका बखत नजानको लागि पनि मैले विनम्रतापूर्वक आग्रह गर्छु। र अहिले दिनौँजसो पानी परिरहेको बाटो तपाईँको मुगलिङदेखि पोखरासम्म ठाउँ ठाउँमा अब यो बाटो बनाउने क्रम पनि भएको कारणले गर्दा जुन पहिरो गइराखेको छ, बेला बेलामा बाटो अवरुद्ध हुने, फेरि हामीले खुलाउने गरे तापनि इमर्जेन्सी अत्यावश्यकीय काम नपरिकन घरबाट बाहिर ननिस्कनको लागि पनि मैले सम्पूर्ण जिल्लावासीलाई आग्रह गर्छु। र यो कुनै पनि बेला अब यो मनसुन त अझ भदौ असोजसम्मै निरन्तर ढङ्गले जाने भएको हुनाले यो मनसुनको अवधिभर सम्पूर्ण जिल्लावासीलाई अत्यन्त सुरक्षित सतर्कतापूर्वक रहन र यदि यहाँहरू बसेको घर नदी किनारमा छ अथवा कुनै पहिरोको जोखिमपूर्ण अवस्थामा छ भने यदि हेभी रेनफल भयो भने अलि सुरक्षित ठाउँमा बस्नको लागि पनि मैले आग्रह गर्छु। र कहीँ कतै यस्तो विपदको घटना भयो भने नजिकको प्रहरीलाई सूचना गर्ने, जिल्ला विपद व्यवस्थापन समितिलाई जानकारी गराउने, स्थानीय पालिकालाई जानकारी गराउने र आफू पनि सुरक्षित रहने र अरूलाई पनि सुरक्षित गराउनको लागि सबै जिल्लावासी लाग्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु र त्यो हुनको लागि पनि म आग्रह गर्दछु।
हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।